अनि अब हामी सोतर क्लासमा जाउँ, एउटा ठाउँ अपडेट गर्छौँ, हेर्नुहुन्छ। नै देखा यार सबैभन्दा। हेलो एभ्रिवान, मेरो न्यू भिडियोमा स्वागत छ तपाईँहरूलाई। आज चाहिँ हामी डोको बोकेर सतरमा जाँदैछौँ। अनि अब हामी सोतर क्लासमा जाउँ। हामी तिनजना छौँ, मेरो भाइ चाहिँ अगाडि गइसक्यो, यहाँ काक्स र म छौँ है गाइस। अब डोको बोकेर हिँड्दैछ, अब कति लिँदो रहेछ सोतर। यता डोकोमा मै पनि छ है गाइस, मुख नरसाउनु होला है, हाम्रो पेट दुख्छ फेरि। भिडियो चाहिँ कहिले हाल्ने, पेट दुख्छ अरे कि फेरि। तपाईँहरूको सामु भिडियो चाहिँ यो मेरो भिडियो चाहिँ शुक्रबार शुक्रबार मात्रै आउँछ। हामी चर्च झर्छौँ अनि वाइफबाट ठाउँ अपडेट गर्छौँ, हेर्नुहुन्छ भन्ने पुरा आशा लागेको छ मलाई। र हेर्नुहुन्छ अनि तपाईँहरूले लाइक सब्सक्राइब सेयर पनि गर्न सक्नुहुन्छ। तपाईँहरू ज्ञानी हुनुहुन्छ नि त हौ। मेरो सब्सक्राइबरहरू कतिजना छ, 316जना। हिजो बढे, हिजो 14 थियो। हिजो दुईजनाले सब्सक्राइब गरिदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अरू सब्सक्राइब गरिराख्नु भएकोले त धन्यवाद छँदैछ। अझै नयाँ नयाँ आउनुहुन्छ भने तपाईँहरूलाई धानकै भात दिन्छु त म भन्दिनँ, तर हृदयबाट म तपाईँहरूलाई धन्यवाद दिन्छु। सेयर गर्नु होला, छिटो नै सेयर गरिदिनु होला भिडियो। यो भिडियो चाहिँ अब म एकैचोटि कहाँ पुगेर देखाउँछु भनेदेखि माथि बगले ढुङ्गा भन्छ, त्यहाँ पुगेर देखाउँछु गाइस। हस्, बाई।
हेलो, हामी चाहिँ अब बगाल आइपुगेको छौँ। हामी चाहिँ सत्तरमा आएको खास गरी होइन। अब
पैसा नि के हुनु हो? म नानी उँभो त यस्तो दिन भइरहेछ, यस्तो काल भइरहेछ।
तपाईँले
सो हेर आमा, सो यस्तो दामी छ ठाउँ आमा,
हामी यसो खाऊँ न हौ, माथि ल यता मलाई देखा त।
यस्तो यस्तो।
गाइस हामी चाहिँ बगले ढुङ्गा आइसक्यौँ, हामी चाहिँ जाने माथि हो। ले त अब हाम्रो उँभोको दृश्य हेरौँ है गाइस, कस्तो हुँदो रहेछ है। त्यो एकछिन भरे खानुपर्छ है। ऊ त्यहाँ
के यो चाहिँ
उयोमा पनि झोलामा हाल न। हाम्रो चाहिँ खाजा अल्चा छ,
खाजा पनि
एउटा बाइक धेरै नखाए। ओइ यहाँ हाल न, हाल्नु त।
ल हाल
हाम्रो छोटो पार्नु पर्ने हौ।
हामीसँग थोरै भैँसीको मै छ, धेरैले न बोक्न नसकेर एक पेटीले भए हुन्थ्यो है, खाइसकिन्थ्यो। म चाहिँ ब्याकग्राउन्डबाट भिडियो गरिरहेको छु है। अगाडि क्यामेरा त राम्रो आउँछ, तर मान्छेले यहाँ हेरेको देख्दैन कि यो क्यामेरामा हेरेको देख्दैन नि, त्यही भएर म पछाडिबाट देखाइरहेको छु। अनि कस्तो देखिन्छ थाहा भएन। हाम्रो गाउँ चाहिँ यो है। पहिला हामी यता थरा आउँथ्यौँ, अहिले त गाइस भ्याउँदिनौँ नै के।
फोन पाएपछि
फोन पाएपछि ठिक भनिस्, फोन पाएपछि त हामी यहाँ आउनै यहाँ छोडिसक्यौँ के। पहिला हामी यता कस्तो छेक्ने खेल्थ्यौँ गाइस।
पोखरीमा
हाम्रो गाउँ त यत्तिकै राम्रो छ नि हो, त्यत्तिकै स्वर्ग जस्तो आनन्द मेरो गाउँ भन्दैन त यार। हेरिदिनुहोस् न एकचोटि आमा, स्वर्ग जस्तो आनन्द मेरो गाउँ।
र अब बाउ के त मेरो गोरु पसिनको बुढोको घर झारिसक्यो।
ल जमिन ओइ जाने मेरो टाउको बोकिँदैन, म भिडियो गर्दै हिँड्छु। मैले खोइ हो त झोला म बोक्छु, गरौँ छ त्यो मेरो टाउको चाहिँ बोकिदेऊ त। त्यहाँनिर त मै हालेको छु नि त, तिर्खा लागेर है। ए बाउ त कुन चाहिँ गाई हो त्यो?
माथितिर यस्तो दामी दामी गाई छ, के थाहा तिमीले?
के अरे?
यस्तो दामी दामी गाई छ।
कसको?
यतो मेरो केटाहरूको।
तेरो केटीको?
जाँदा चाहिँ उँभोबाट यताबाट यता आउन भती।
ल यसो भन्दैछ गाई चाहिँ। अब यसो हामीले यसो जानेछौँ। गाई चाहिँ कताबाट लने?
म चाहिँ माथि पुगेर भिडियो गर्छु, कस्तो देखिँदो रहेछ। के हो, के चराको?
चरा होइन गोला
ओइ जाने मैले गाइसक खेद्नु सका।
तिमी
ल यो बोक म झोला र खुरी बोक्छु, म उता गएको
सक्दिनँ म डोको त।
माछाले हाल्छे
दाजु लाग्दैन डोको बोक्नु जति फेरि चराको नामले कम त खाँदैन है,
म पनि त।
यस्तो त बाबा छाप्छ।
हजुरहरू तपाईँहरूलाई यो डाँडा पाखा देखेर सब्सक्राइब गरौँ लाग्छ कि लाग्दैन हौ?
लाग्दैन हजुर।
यसबाट धेरै सब्सक्राइबर आयो भने होइन म तपाईँहरूलाई
त्यो एउटा मिठाई किनेर खुवाउँछु भन न।
सो यही भिडियो यस्तै यस्तै भिडियो म टन्ना हाम्रो यो डाँडा पाखा देखाउँछु। डाँडा पाखा चाहिँ हाम्रोमा धेरै छ के।
दाजु उतातिर पनि देखाउ न।
यो चाहिँ गाइज के हो भन्नु है कमेन्टमा, नभन है किन तिमीहरूले यसको नाम के हो भन्नु है कमेन्टमा। को को लेखाले हुनुहुन्छ, लेखाले थाहा छ होला, थाहा भएन भने म हजुरहरूलाई भन्छु। आइ बे के हो यो चाहिँ पाथेकापट्टि हो, शुक्रबारे पाथेका भन्छ यता चाहिँ। शुक्रबारे चाहिँ देखिँदैन, खर्चाम्सा देखिन्छ, मामा तिम उता के हो
को दापे यो चाहिँ
थाहा भएन है। अब हामी चाहिँ जान्छौँ अब उँभो। भ्याकुरा खेद्ने हुँदा होइन गाइस, त्यहाँ लडेका चप्पलै यता उँभो राखेर। ऐ म त के भनौँ भनौँ भनिरहेको थिएँ, यो लडिदियो कस्तो भिडियो नगरेको फेरि चप्पल यतै राखेर हेर्नु न,
छेक्नु छैन यहाँदेखि यस्तो जाँदा है, त्यो जग्गा यता आउनु छैन।
हेर्नु न चप्पल कहाँ कहाँ छोडेको छ यसले।
कति छ यहाँ चाहिँ
हो
लेखाली हो लेखाली लै भन्नु
मेरो अनुहार त कालो छ,
किन बिस्ना कामी जस्ता मात्रै छ।
भर्खर कतापट्टि
कसले कदेको छ त्यो त्यसको हुने थाहा छ थाहा छैन है।
तिमीले त सबितामा त पो भन्यौ त।
कस्तो भ्याकुरा यार।
अरू पनि
यी सबै तपाईँको त मेरो भतिजा त्यसो नभन्नु न हौ यार, देखाउनु परेन अरू केटीहरू है। माछा र साँच्ची दिएको चाहिँ कति छ है यो साउनीतिर
मरेन
भएको छ त नि मदेखि त।
खेर नानी पछि त के त भाग्छ त।
ऊ यसरी खेद्नु गयो। ऊ म चाहिँ यस्तरी उता फर्केर हिँड्यो।
कता नि कता हौ दाजु पेला हान्नु पर्छ क्या मलाई।
बाई
ओमा त देख्नु पर्यो नि त।
कालिजाको यो चाहिँ कलौटे मेरो कटु फाट्यो
हिजो
कहाँ? ओइ मेरो कटु फाटिहाल्यो नि, तर भित्र कटु छ र मात्रै। यता नआएको म ठ्याक्कै 1 मन्थ एक महिना साढे एक महिना जति भइसक्यो। अनि धेरै दिनपछि आज सोतर काट्न नि आएको, यसो घुम्दै यसो रमाइलो हुन्छ कि भनेर है। मैले नुन ल्याऊ, नुन पनि ल्याऊ, नुन पनि ल्याउनु नि जुगा मार्नु। गाइस हेर्दा हेर्दै रमझम्मै भिडियो चाहिँ 10 मिनटको भइसकेछ। उभ छिप्री गाई बस्तु चराउनु यस्तो बाखामा थरामा जान्छ। असारे बाँकी छ त, असारे। ओइ खेदा न मैले। उभो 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 हाँ खोइ क्या नभन्नु भनेको त गाइस, यसको नाम के हो भन्नु भनेको त भनिहालेछु। अलच्छिन, म पनि अलच्छिनै रहेछु के। यहाँ हेर्नु न, यस्तो चाहिँ मिठो हुन्छ यो, चराले खान्छ धेरै। एउटा मात्रै पो रहेछ।
अलिक पछि चाहिँ मिठो हुने तरिकाले खानुपर्छ। धेरै सब्सक्राइब धेरै लाइक आयो भने चाहिँ देखाउने छु है तपाईँहरूमा आज यो भिडियो। एक वर्ष भइसक्यो युट्युब च्यानल खोलेको, भर्खरै 300 जना मात्रै पुग्दैछ मेरो सब्सक्राइबर चाहिँ।
पुग्छ 520 हजार लाख करोडै पुग्छ अब तिम्रो 2 वर्षमा।
अब 2 वर्षमा कति पुग्दो रहेछ? 500 सब्सक्राइब पुग्यो भने म आइफोन किनिहाल्छु है। 500 सब्सक्राइबर चाहिँ पुऱ्याउनु पऱ्यो है।
अब 200 जनाले हेरेर पुग्छ।
अब 200 जनाले सब्सक्राइब गर्यो भने मेरो ठ्याक्कै 500 पुग्छ। तर 200 जनाले सब्सक्राइब चाहिँ हान्नु पऱ्यो है गाइजहरू, त्यसपछि चाहिँ हुन्छ केही हुन्छ। भान्जा भान्जीहरू,
मामा माइजूहरू भन न
ए अङ्कल आन्टी, हाम्रो एउटा गेमर छ त, उहाँले चाहिँ भान्जा भान्जी भन्नुहुन्छ सबैलाई होइन। अब म चाहिँ सबैलाई नानी बाबुहरू, सबै नानी बाबुहरू हान्नुपर्छ है सब्सक्राइब। यो छोटो भ्लगको, ए छोटे भ्लगको हेरेर, यो छबडी भ्लगको हेरेर भाइरल गराइदिनु पऱ्यो है साथीहरू। ओइ मेरो अनुहार देखिरहेछ,
मजाले।
हान्नु पऱ्यो है गाइस सब्सक्राइब चाहिँ झ्याम झ्याम लगाएर, केही डर नमानी यस्तो गर्ने। मेरो भिडियो सेयर गरेर आउँछ होला सब्सक्राइब टक्कै, बेलाको नोटिफिकेसनको पनि टक्कै थिच्ने अनि सबै भिडियो आउँछ तपाईँहरूकोमा। यति भन्छु म तपाईँहरूलाई, प्रत्यक्ष रूपमा देखाउन चाहन्छु म यो
के हो? हो त उतातिर
के अरे चिल्लाई।
कता जग्गा
ब्याकग्राउन्ड म्युजिक त म हाल्दिनँ गाइज, कपिराइट लाग्छ। अब यो चाहिँ यत्तिकै हो, कपिराइट नलाग्ने कसरी हो, यस्तो तरिका दिउँ दिउँ हामीलाई पनि। हजार
भित्तातिर थियो कता गाईले टेकेको थियो।
नन कपिराइट भन्ने सङ लगाउँदा पनि कपिराइट देखाइदिन्छ यार, के हो
गाईको चाहिँ गाई खेलाउँछु त
यो कपिराइट। छेक्न
खेल्छु तिमीले होइन। होस्
तिमीले गरेको माया झुटो हुन सक्छ। ओइ
हामी चाहिँ अब मर्न आँटेका छौँ यहाँ। अलग्ग बस्छ नि त।
होइन, मुख डुबाएर खेल्दै उता जान्छ क्या,
यसरी हो
तिहार त सिधै गयो भने त ढुङ्गामा ठङ्ग ठोक्यो भने त।
त्यहाँ त मलाई खेल्नै मजा आएन यार।
गहिरो भए चाहिँ बब्बाल हुन्छ, घुम्ने ठाउँ ठुलो छ नि त।
माथि बरु रातिहरूमा त मजा आउँछ नि।
राति खेल्नु भरेको छ, यी खेल्नु जाउँ,
तर त्यहाँ मान्छेहरू पस्छ
जम
कति कति छ
पखाल्ने ठाउँ छैन होला फेरि राति हालमा।
यहाँ पाउँदा मारा पखाल्नु
ए अँ, यही राति खेल्नु जाउँ, पहिला सोतर काटिसक्नु होला नि त
जाउँ। हो त्यसको उत्तरतिर कम्ती छ त के छ?
राति हालको। ल
हो त कम्ती छ।
मैले चिसो लागिरहेको छ यार खेलेर रातभरि
म खेल्छु।
म पनि खेल्छु। त्यो मैले चाहिँ गाई खेल्ने अब त्यता गाईहरू रन्की खायो।
अब हामी चाहिँ राति हालसम्म जान्छौँ है गाइज। यो भिडियो चाहिँ कम्तीमा पनि 1 घन्टाको हुन्छ होला
हल्का एक घन्टाको होइन, 2 घन्टाकै हुन्छ।
है गाइज।
भित्र गाई खेत त
सब्सक्राइबर चाहिँ हान्नु पऱ्यो। कसले भिडियो गर्छ हौ? तँ मुलाले हाल्छस् होला।
हल्लाउँदिनँ म, यस्तो रेर हिँड्छु नि त
ल
यसले यस्तो गर्छ,
भरे भिडियो चाहिँ हालेको देखेको छु भने तेरो गिदी आउँछु, तेरै घरमा छर्नु हो।
ल यहाँ
यहाँ चाहिँ न मुला, त्यो त्यहाँ यहाँ होइन।
अलिक छोटो बनाइदिउँ न,
अब बनाउनु छ त बनाउनु
छोटो बनाउँछ।
ओ गाईलाई कताबाट लान्छ हौ गाई चाहिँ मलाई थाहा छैन त।
बाटो बाटो हुने भन्दा कता लान्छ र?
यो
स्क्रिनसट म गाई अझ एउटा चरा मारिदिन्छु भेट्यो भने बाटोमा भेट्यो भने।
गाईले गोरु खोजेको रहेछ नि
एउटा कुकुर
किन?
त्यतिकै।
भन्नु हुँदैन भन्नु न।
के हो है?
तिमी भन्दा म पहिला मरौला, म पहिला मरौला।
म पहिला मरौला
कता हुन्छ?
फर्की फर्की टाटी,
बाटो
मलाई चाहिँ बसाउँदैन हिँड्न, अलिकति यता हिँड्नु, माथिबाट माथि जा त अगाडि, अनि हामीले बाइक गाई निकालेको देख।
ल
यसले हल्लाउँछ होइन, तिमीहरूले
हल्लाउँछ म यस्तो
अब हामीले देखा न मुला, पागल हो।
होइन।
पागल हो, पागल हो होइन, मेन्टल हो।
खतरा देखो यार दाजु दिलपे त भन्दै।
फुटा फुर्का है।
ल भतिजा गाह्रो हामी फाइट खेलौँ, पहिला पौडी खेल्नु होइन अनि फाइट खेलौँ।
ओइ डल्ले, ओइ कान्छा, मान्छेले यो कहाँ भन्छ यो चाहिँ गाई चाहिँ नि।
आशा नै र सेभेनै मलाई दाजुले खेल्नुपर्छ फाइट।
ल खेल्ने आशा नै
ल
म पनि खेल्नु कोसँग?
सेभेन दिशाको भाव आशा दिशाको भाव।
ल जोडले हान्ने कि बिस्तारै हो, भएन अब त रुनु
जोडले खेलौँ न।
ल हौ ल ल खेल्छु म।
मलाई आशाले घप्टाइदिन्छु भने टाउको टाउकोमा हान्छु म त फेरि के त।
मलाई पनि खेल्नु मन लागिरहेको छ। उभो ओइ उभो,
साला साह्रो यस्तोमा मलाई एकचोटि हान, त्यसलाई यस्तोमा, अनि एकचोटि मलाई यस्तोतिर कता हानेको यतातिर।
ए केटा खतरा खेल्छौ कि फाइट?
अस्ति पर्फुलेको मैले अनुहारमा यति बलुवालाई देखाएँ।
मैले रुसनेलाई फाइट खेलौँ भन्दो रहेछ, त्यो पो जोसिँदो रहेछ, ल आइज लु आइज, फोन केटाहरूलाई दिँदो रहेछ, लु आइज। बिरामी खेल्नु त उतापट्टि न सरले देख्छ भनेर उतापट्टि लाग्यो, एक के कनारमा देख्ने काबु भयो एकै त्यसले चाहिँ हान्नु म चुक्का टुक्का तर्काएर होइन, मैले एकै किक हानेको त्यसपछि हानेन त भागिदियो। अनुहारमै हानेको त यहाँदेखि यहाँसम्म।
अस्तिसँग गरेको चिउरी झन्डा खुस्काइदिएको मैले।
उभो ओइ
पर्भिसेको चाहिँ यस्तो म त्यहाँ फक्क देखा म त्यहाँ पर्फुले जुन
ओ गाई उता गयो त के त
उँभो लगाउन के हाल्नु हो भने तिमी चाहिँ
मुला केटाहरू चाहिँ। उभो
दाजुहरू चाहिँ यस्तो घारीमा छिर्छ क्या।
उभो उभो
म माथि जान्छु अब।
उभो
टिकटक आइपुग्ने म त
त्यही लाग्यो,
आमा ओदाल्पे पारेको छ क्या खतरा देख्छ नि यहाँदेखि यो फोनमा।
देखास् न त
न यहाँ टिकटक आइडी खोल्ने हो एउटा कुमार मायासालाई कहिले ल्याउँछ त्यस्तो
त निस्कोसँग होस्।
यत्रो बुढो भएर पनि क्याति छान्छ भने।
ल ल आमा भयो यहाँले तँ सर्ट भिडियो बनाउनु जान्दैनस्। गाई चढिरहेको छु आफ्नै धुनमा, मान्छे सोतर काटिरहेको छु आफ्नै धुनमा, भिडियो बनाइरहेको छु आफ्नै धुनमा। यता भान्जीले चाहिँ मेरो काटिदिँदैछ। सोतर काट्ने हो। अर्को चाहिँ महिला चाहिँ कता गयो?
सानो।
भान्जीले चाहिँ अलिक मेरो सोतर काटिदिने अरे। अनि म चाहिँ भिडियो बनाउनु जाँदैछु है माथिल्लोतिर। त्यो काटिदिँदैछ मलाई चाहिँ भान्जीले सोतर। अनि तपाईँहरूलाई अब के भनौँ होइन, अब यत्तिकै काटिदिने भएपछि म माथिल्लो डाँडा पुगेर आउँछु। बौद्ध डाँडा भन्छ माथिल्लोलाई चाहिँ, त्यहीँ गएर आइदिन्छु म। तिमीले खाएको कसम कि जाँदिनँ म त, तपाईँहरूले सब्सक्राइबै गर्नु हुँदैन, गएर नि के गर्नु। यो भिडियोमा मेरो होइन 100 सब्सक्राइबर पुग्यो भने चाहिँ म यस्तो भिडियो चाहिँ फेरि कम त बनाउँछु कि गाइज। अर्को भिडियोमा 200 पुग्छ, अर्को भिडियोमा 300 पुग्छ, अनि 400 गर्दा मेरो च्यानल मोनिटाइज हुन्छ। यहाँनिर चाहिँ असारे बाँकी जस्तो देखेको छु। असारे पायो भने त छैन रहेछ गाइज, अल्छी लागेर। गाउँघरको माया मुटुमै छ नि।
म माथि पुगेर आउँछु गाइस, फिलिल्ली कुद्दै लौडे बन्छु कि भन्दिनँ रहेछु। ल ल आज यहीँ do it गरौँ, do it for keep watching. अब म गएँ ल, अलिक कस्तो देख्यो। ल अब चाहिँ गएँ। पुगेर आएँ म। म चाहिँ पानी खानु जाँदैछु। अनि पर मैले चाहिँ भान्जीलाई सोतर काट्नु लगाइरहेको छु है। म चाहिँ अब पानी खाने हो। है तेरिका, ओइ गाई छ हाँ? पानी चाहिँ कहाँ खानुको यहाँ? कसरी खानुको पानी? हामी चाहिँ यता नि अब एक दिन पिकनिकमा आउनेछौँ है। गाईचहरू दामी रहेछ, यसो पिकनिक सिकनिकमा आऊ यो प्लान चाहिँ छ। यो डाँडाभन्दा माथिल्लो डाँडा चाहिँ अझै दामी छ, तर म जानु सकिनँ, जान भएन। हाम्रो गाउँको त पानी नै मिठो छ हौ। पानी सानी पनि खाइयो, तिर्खा नि मेटियो, अब सोतर काट्नु लाग्यो। गाउँघरको पानी यस्तै हो होइन नानी? यो अगाडिबाट भिडियो मैले बनाइरहेको छु अहिले होइन, मैले कहाँ हेरिरहेको छु कि यहाँ हेर्नुपर्छ। अनि कस्तो कहाँ हेरे जस्तो लागिरहेको छ क्या मलाई, अप्ठ्यारो लाग्छ। जिन्दगी रमाइलो छ तिम्रो साथैमा। फाइनली मेरो क्रस लभले पनि सब्सक्राइब गरिदियो। क्रस भनेको चाहिँ मलाई थाहा पाएको चाहिँ अरूलाई आफूले मात्रै मन पराएको त्यस्तै लाग्छ। अनि भन्नुपर्दा मलाई नि सब्सक्राइब हानिदियो, धेरै धेरै धन्यवाद। होइन अर्कोले छ हो, बुझ्नु हो, उसले पनि सब्सक्राइब हानिदियो, उसलाई पनि हृदयबाट धन्यवाद भन्न चाहन्छु। अब चाहिँ हामी सोतर काट्नतर्फ लाग्छौँ गाइज। यता काट्दैछन् हाम्रो काक्सले, बडा बाउले।
गाई यहाँ चाहिँ सटर भारी लगाइरहेको छ दाजुले। अब होइन, अब सटर ल्याउनु गइरहेको छ। सो गाई छैन यो
अब चाहिँ गाइज भारी पुग्यो। कति कहाँ गयो
होइन भति यो दिवसमा दुईवटा लिङ्ग हुन्छ।
मलाई
हाम्रो दुईजना केटाबाट त्यसो यसको भाले हुँदैन क्या, भाले पछि।
सो यो चाहिँ सेभेनको, यो दाजुको, त्यो मेरो, यो दाजु, यो दाजु, उयो माथिल्लो भाइ।
उ त ल्याउनु त ल ओइ पुग्दैन, ओइ थाल्यो पुगेन त केटाहरू।
आधी मलाई देखाउ अब हतार भन्दै।
गाई छैन दाजुको चाहिँ छाँदेउली लिन पुगेन। अब
बेसी त गर्नु पऱ्यो होला नि है। रिङ्गटै छुट्यो।
मतिर खोज्नु जाऊ न तल्लोतिर।
भेटो।
ला
तान्नु ल।
यस्तै लगेर जाने होइन।
भयो।
अझै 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 ला मेरो सतर त ल भयो।
हुन्छ।
यो गर्ने होला नि,
औ now.
छोडिदिनु। ओ गाइस मेरो सतर हेर्नु है। उरी पप्पा मेरा 20 साल के तजुर्बा में ऐसा तो सतर नहीं देखा यार। सबैभन्दा सानो
मेरोमा चाहिँ छाँदुरी उफ्रिरहेको छ यार।
मेरो चाहिँ छाँदुरी नभएर तर कसियो है आम्मा। ल नि त गाइस मेरो चाहिँ छाँदुरी भएन र माथिबाट उब्रेर यस्तो भयो क्या भारी। अरूको त्यस्तो छ, चिटिक्क चिटिक्कको छ, मेरो चाहिँ यस्तो छ। उचाल हलुम छ, हलुम छ नि। अनि किन आइ भने त?
परतिर बेसम हामी बस्नुपर्छ।
ल
हेर्ने नै हो मेरो पर कस्तो अब त भन्ने के हो खतरा छिटो।
भिडियो गर्देऊ ल।
हामी ओइ भती आज दिनभरि बाउतिर कुद्नुपर्छ ल।
ल
घर भयो भने अल्छी लाग्छ होइन।
सबैभन्दा थोरै त गाइस मेरो छ, नघिजाउनु है मलाई। मेरो यो कसिएको छ क्या भित्र।
सेभेन पर पुगिसक्यो आमा।
गाइस मेरो सिङ्गो भारी छ। मेरो भाइले कान्छा भाइले त्यत्रो बोकिरहेको छ यार, तर मेरो कसेको छ। अघि देखिहाल्नु भयो भिडियोमा है। कपालमा ल ओइ ल कता झऱ्यो अहिले झर्दैछ कि
झरेछ न मेरो गाई पनि अब आउँदैछ। झन्ना गाई त उता गइसकेछ।
चलाइरहे एक फोहोरो बिर्सन थाले आफैले आफैलाई। यो झोला ल्याऊ है।
भती।
मतलब बाटो जाउँ होला हौ, मतलब भाइ खमै है। अब बिसारो भुसो यहीँ खाएर जाउँ। ल बिसाउनु
उता भएछ। कता हामी जाने? यता भरे यताबाट जाने कि यता उता?
यता उता, ए यता उता ल ल्याऊ। गाइस मेरो चाहिँ भारी यत्रो केटाहरूको यत्रो
टेन्सन मत करना।
अब हामी चाहिँ अघिल्लो मै आल्चा खान्छौँ।
तपाईँहरूले नि
सो तपाईँहरूले नि हेर्न सक्नुहुन्छ। अनबक्सिङ गर केटा,
म पानी सिङ्गाउनुपर्छ।
खोल्न हौ,
त्यही त पार्न न हात केटाहरू यहाँ एकजना
छिटो
मुला गर्ने केटाहरू खाँदैनौँ। अनि त्यहाँबाट मैरो हाल्छ, निकाल्न छिटो निकाल्ने। त्यो मलाई बाघको पातमा चाहिँ खिराउँदैन।
ल
गाइस, म चाहिँ यो के अरे
बाको
बाघको पातबाट खाँदैछु।
मैले लगाइ त कता लिएको?
आउँदैन त पानी चाहिँ, धेरै हिट आयो त्यो पानी। ल भयो, खिरायो पो त। ल माइ खाइदिए एक दुई गुट। खोल्न यसलाई देखाउनु, यहाँ हेर्नु न, एउटा प्लास्टिकको बिको खोल्न सकेको।
खोल्न नसकेको गरेर गाइज हेर्नु त, यो चाहिँ के हो त?
मैले दिउँ त,
आमा मिठो भाइ, चाहिँ मिठो।
मैले दिएन नखाने। ल म खान्छु, हेर्नु है गाइस, देखाउनु मेरो मुखमा। खानु म त खानु होइन। केटाहरूले कसरी खान्छ कि स्कुलमा पनि केटाहरूले पानी गुट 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 खान्छ।
मलाई चाहिँ खानु आउँछ तर सकिन्छ जस्तै लाग्छ।
मैले हाल्छ खाउ न। तातेर है माइ त दुध जस्तो भएको है।
सक्यो भन्दा हुन्छ। हाल त भिडियो नपार न, म त कम्ती हाँसु उठ्दैन।
के खान
ल आमा गुटुक गरेको त, गुटुक गरेको त केटा।
हल्चा चाहिँ यस्तो छ, मैले खाउ न। है काँचो चाहिँ यो रहेछ। है
हेर्न सिधाइदिएको नि। सो गाइस होइन, दाजुलाई चाहिँ खानु नआएको।
है फोरी हो यो म त। छि छि छि।
अनि त हामी फोरी थो दाइ, के गर्नु छिरे।
आइ जुगाले खायो कस्तो रहेछ हौ। सो गाइज, मेरो भ्लग चाहिँ अब यति नै रहेको छ। तपाईँहरूलाई राम्रो लाग्यो भने भन्दैछु सब्सक्राइब सेयर गरिदिनु होला। अनि नराम्रो लाग्यो भने चाहिँ भ्युज भयो नि, एक भ्युज भयो नि हेरिदिनु होला अन्तिमसम्म फुल वाच गरेर। हस् त अब हामी अर्को भिडियोमा जरुरी भेट्नेछौँ है गाइस। 100 सब्सक्राइबर प्लिज वान भिडियोमा। हस् त बाई बाई, गुड बाई।
Please okay.